नमस्कार, एनटिभी कोहलपुर समाचारमा हार्दिक स्वागत छ। म जनक नेपाली। राष्ट्रपति कार्यालय शीतल निवासले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आइतबार बिहानै प्रधानमन्त्रीमा नियुक्ति गर्ने तयारी थालेको छ। आजको समाचारमा सुदूरपश्चिम प्रदेशमा यस वर्ष मनसुनजन्य विपदका घटनाबाट 2,33,000 जनसङ्ख्या प्रभावित हुने आकलन गरिएको खबर रहेको छ। साथमा दार्चुलामा माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजाको समीक्षा गरिएको प्रसङ्गसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रधानमन्त्रीमा दाबी पेश, नयाँ प्रधानमन्त्री नियुक्ति र शपथ ग्रहण आइतबार हुने। सुदूरपश्चिम प्रदेशमा यस वर्ष मनसुनजन्य विपदबाट 2,33,000 जनसङ्ख्या प्रभावित हुने आकलन, बाढी तथा डुबानको उच्च जोखिम। पाल्पामा आएको वर्षाले जिल्लाका अधिकांश ग्रामीण सडक अवरुद्ध, स्थानीयदेखि सवारी साधनसम्मलाई चरम शास्ति। अमेरिकी राष्ट्रपति बाइडेनमाथि चुनावी प्रतिस्पर्धा बाहिरिन सहकर्मीको दबाव, राष्ट्रपति पदको प्रतिस्पर्धाका लागि प्रतिबद्ध रहेको भनाई। र कर्णालीमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 35 खेलका लागि 419 प्रतिस्पर्धाको प्रस्ताव, अन्यद्वारा सरकारद्वारा 54 करोडको बजेट सुनिश्चित। अब समाचार विस्तारमा। राष्ट्रपति कार्यालय शीतल निवासले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आइतबार बिहानै प्रधानमन्त्रीमा नियुक्ति गर्ने तयारी थालेको छ। नेपाली काङ्ग्रेसका 88, नेकपा एमालेका 77 गरी 165 सांसदको हस्ताक्षरसहित दाबी प्रस्तुत गरेका ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार बिहानै प्रधानमन्त्रीमा नियुक्ति गर्ने तयारी थालेको शीतल निवास स्रोतले जानकारी दिएको छ। रीतपूर्वक प्रधानमन्त्रीमा दाबी आएकोले बिहानै प्रधानमन्त्री पदका लागि नियुक्ति गर्ने तयारी भएको राष्ट्रपतिको सचिवालय स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्रीको शपथ ग्रहण भने सोमबार गर्ने तयारी भएको छ। शुक्रबार प्रतिनिधि सभामा भएको विश्वासको मत परीक्षणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असफल बनेपछि राष्ट्रपति पौडेलले साँझ नै आइतबारसम्मको समय सीमा दिएर नेपालको संविधानको धारा 76 को उपधारा 2 अनुसार दुई वा दुईभन्दा बढी दलको सहयोगमा प्राप्त सरकारका लागि आह्वान गर्नुभएको थियो। यसअघि असार 17 गते काङ्ग्रेस र एमाले बीच सत्ता समीकरण गर्ने सहमति समेत भइसकेको थियो। लुम्बिनी प्रदेशमा नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री जोगबहादुर महरा सङ्कटमा पर्नु भएको छ। केन्द्रीय राजनीतिमा आएको परिवर्तनले लुम्बिनी प्रदेश सरकार ढल्ने भएपछि मुख्यमन्त्री महरा पर्ख र हेरको रणनीति अवलम्बन गर्नुभएको छ। राजनीतिमा दिने वा राजीनामा दिने भन्ने विषय, मतको सामना गर्ने भन्ने विषयमा अझै एक दुई दिन हेर्ने मुख्यमन्त्री महराको भनाइरहेको छ। लुम्बिनी प्रदेशमा नेकपा एमाले समर्थन फिर्ता लिएपछि साउन 18 गतेभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। केन्द्रमा फेरिएको दलीय समीकरण अनुसार लुम्बिनी प्रदेशमा माओवादी सरकारले विश्वासको मत पाउने नदेखिएको समेत जनाइएको छ। महरा 5 दलकोमा 47 सांसद र एक स्वतन्त्र सांसदसहित 48 जनाको समर्थनमा गत चैत्र 23 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। महरालाई साथ दिएका नेकपा एमालेका 27 र जसपाका 3 सांसदले समर्थन फिर्ता लिइसकेका छन्। लुम्बिनीमा जम्मा 87 सिट रहेको छ। बहुमत पुर्याउनका लागि 44 सिट आवश्यक पर्ने देखिन्छ। केन्द्रमा भएको दलीय समीकरण फेरबदल अनुसार काङ्ग्रेस र एमाले सहज बहुमत पुग्ने अहिलेको अवस्थामा देखिएको छ। दुवै दलका 56 प्रदेशसभा सदस्यहरू रहेका छन्। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुदिरम्गा गाउँमा जन्मिएका भानुभक्तको स्मरण गर्दै उहाँको जन्म जयन्ती मनाइएको हो। संस्कृत भाषामा लेखिएको रामायणलाई भाषानुवादसहित नेपाली भाषामा प्रस्तुत गर्नुभएको छ। उहाँले लेखेको रामायण अहिले पनि नेपालीहरूको घर घरमा पाठ गर्ने गरिन्छ। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा नेपाल एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गर्नुभएको थियो। बधु शिक्षा उहाँको अर्को प्रसिद्ध कृतिका रूपमा रहेको छ। यसैगरी उहाँद्वारा लिखित प्रश्नोत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायत कृतिहरू पनि रहेका छन्। सुदूरपश्चिम प्रदेशमा यस वर्ष मनसुनजन्य विपदका घटनाबाट 2,33,190 जनसङ्ख्या प्रभावित हुने आकलन गरिएको छ।
बाढी पहिरो जस्ता मनसुन विपदका घटनाबाट 53,362 घरधुरीका मानिसहरू प्रत्यक्ष प्रभावित हुन सक्ने आकलन गरिएको हो। यसमा बाढी तथा डुबानबाट प्रभावित हुनेको संख्या पनि बढी हुन सक्ने आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गतको प्रादेशिक आपतकालीन कार्य सञ्चालन केन्द्रले जानकारी दिएको छ। केन्द्रका अनुसार बाढी तथा डुबानबाट सबैभन्दा बढी कञ्चनपुरमा 96,152 प्रभावित हुन सक्ने प्रक्षेपण गरिएको छ। यसैगरी कैलालीमा 82,065 जना प्रभावित हुने अनुमान रहेको छ भने 7 दिन अगाडि मात्रै आएको बाढीले कैलाली र कञ्चनपुरका धेरैजसो क्षेत्र डुबानमा परेका छन्। बाढीमा डुबेर कञ्चनपुरमा 5 जनाले ज्यान गुमाएका छन् भने कैलालीका एकजना अझै बेपत्ता अवस्थामा रहेका छन्। बाढी पहिरोबाट डोटीमा 13,772, बाजुरामा 10,789, डडेलधुरामा 8,881, बैतडीमा 8,646 प्रभावित हुने प्रक्षेपण पनि गरिएको छ। यसैगरी अछाममा 4,578, बझाङमा 4,535 र दार्चुलामा 3,772 जना प्रभावित हुने आकलन गरिएको छ। सुदूरपश्चिम प्रदेशमा अब आजको आवाज। सुदूरपश्चिम प्रदेशमा मनसुनजन्य विपदबाट 2,33,190 जनसङ्ख्या प्रभावित हुने आकलन गरिएको छ। यसै सन्दर्भमा आज हामीले विपदका घटना न्यूनीकरण गर्न स्थानीय तहबाट के गर्न सकिन्छ भनेर केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
र यो विपद न्यूनीकरणमा स्थानीय सरकारले को भूमिका पनि रहेको छ। विपद न्यूनीकरणका लागि उहाँहरूले आफ्नो क्षेत्रबाट विभिन्न क्रियाकलाप गर्नुभएको छ, विपद सम्बन्धी सचेतना कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। र अब थप फेरि गाउँपालिका स्तर स्थानीय पदाधिकारीहरू, जनप्रतिनिधिहरू, कर्मचारी, सम्पूर्ण विद्यालय, सुरक्षाकर्मी सबैले विपद सम्बन्धी विपद न्यूनीकरणका लागि योजना बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ।
विपदको घडीमा एकअर्काप्रति सहकार्य गरेर एकअर्कासँग सहकार्य गर्दै विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ होला। सँगसँगै यहाँको स्थानीय सरकारले चाहिँ विपद जोखिममा रहेका क्षेत्रहरूलाई पहिचान गरेर यी क्षेत्रहरूको बारेमा यी क्षेत्रहरूका बासिन्दाहरूलाई पनि सचेत गराउने, नदीको जल सतहलाई हेर्दै त्योभन्दा तलको क्षेत्रका बासिन्दाहरूलाई चाहिँ सचेत गराउने, जानकारी दिने लगायत विपदको पूर्व तयारीहरू गर्नुपर्ने देखिएको छ।
विपदले गर्दा पहिरोको कारणले सडकहरू अवरुद्ध भएको, नदीको बहावहरू नदी क्षेत्रमा सेती नदी लगायतका ठुल्ठुला नदीहरूमा पानीको बहाव बढेर अहिले चाहिँ बस्तीहरू कटान गरेको, बस्तीहरू जोखिममा रहेको, विभिन्न ठाउँका पहाडी बस्तीहरू, भिरालो ठाउँमा रहेका घर बस्तीहरू पहिरोको उच्च जोखिममा रहेको र यस पूर्व पनि पहिरोबाट अनि पहिरोको जोखिममा रहेका बस्तीहरूलाई अहिलेसम्म पनि विभिन्न ठाउँमा स्थानान्तरण नगरिएका भएकाले त्यस्ता क्षेत्रहरू विभिन्न ठाउँहरूमा उच्च जोखिममा छन्। डोटीकै जोराइल क्षेत्रमा हेर्दाखेरि 2078 सालतिर पहिरोले घरहरू बगाउँदा जनधनको क्षति भएको, 5-6 जना मानिसले ज्यान गुमाउनु परेको अवस्थामा त्यसै ठाउँमा फेरि अहिले पनि बस्तीहरू यथावत रहेको, ती बस्तीहरूलाई स्थानान्तरण नगरिएको, ती मान्छेहरू उच्च पहिरोको अझ पनि जोखिममा रहेको।
यो घटना हुनुभन्दा पहिला यो सरकारसँग सल्लाह सूचना गर्नु पर्यो। त्यसपछि सरकारले यो बाढी पहिरो जानुभन्दा पहिला सूचना गरेपछि त्यहाँ राहतको व्यवस्था, बाढी पहिरोमा जालीको व्यवस्था, त्यो खोला नालामा वालको व्यवस्था।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ?
विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भारतको उत्तराखण्ड प्रान्तको पिथौरागढ जिल्लामा रहेको धौली गङ्गा जलविद्युत परियोजनाको बाँध खोलिएको छ। लिफ्ट सफाइको लागि बाँध खोल्न लागेको भारतीय पक्षले जानकारी गराएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जानकारी दिएको छ। बाँध खोलेका बेला र केही घण्टा समयपछि महाकाली नदीमा जलस्तर बढ्ने भएकोले सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। लगातारको वर्षा र बाँध खोलिएपछि महाकाली नदीमा जलस्तर बढ्ने भएको कारणले गर्दा सावधानी अपनाउन पनि भनिएको छ। दार्चुलादेखि बैतडी, डडेलधुरा, कञ्चनपुर भएर भारततिर बग्ने महाकालीमा पानीको बहाव र सतह बढ्न सक्ने भएका कारण नदी छेउछाउमा नजान र सतर्कता अपनाउन स्थानीयलाई प्रशासनले आग्रह पनि गरेको छ। धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध वर्षाको समयमा खोल्ने गरिएको छ। पाल्पामा केही दिनदेखि अविरल वर्षाको कारणले जिल्लाका अधिकांश ग्रामीण सडक अवरुद्ध हुँदा स्थानीयदेखि सवारी चालक समेत चरम शास्ति भोग्न बाध्य भएका छन्। वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदन EIA बिना खुलेका ग्रामीण सडक एक वर्षमा 6 महिना मात्र सञ्चालन हुन्छन् भने 6 महिना बन्द हुँदा स्थानीयले शास्ति भोग्नुपर्ने बाध्यता रहँदै आएको छ। गाउँघरका सडक पूर्ण रूपमा अवरुद्ध हुँदा स्थानीयदेखि सवारी साधन समेत आवतजावतमा समस्या हुनुको साथै खाद्यान्न आपूर्तिमा समेत समस्या हुने गरेको देखिएको छ। जिल्लाको निस्ती, रम्बा, रिब्दीकोट, नैनादेवी छहडा गाउँपालिका तथा तानसेन नगरपालिका लगायतका दर्जनौं गाउँसम्म पुग्ने सडक यति बेला ठप्प भएका छन्। अहिले बजेटको अभावका कारण सडक खुलाउन समस्या भएकोले अवरुद्ध र ठप्प सडक असोज लागेपछि मात्र खुलाउने स्थानीय तहले जानकारी दिएका छन्। अविरल वर्षासँगै बाढी पहिरोको जोखिम बढेपछि पाल्पामा तीनवटै सुरक्षा निकायले मनसुन जन्य विपदको पूर्व तयारीको अभ्यास गरेका छन्। विपदका हिसाबले निकै जोखिमपूर्ण जिल्लाको रूपमा हेरिएको पाल्पालाई विपदजन्य घटनाबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्न संयुक्त अभ्यास सुरु गरेका हुन्।
यो दृश्यमा देखिएको घटना हेर्दा तपाईलाई लाग्न सक्छ कुनै ठाउँमा घटना वा दुर्घटना घट्यो भन्ने, तर यहाँ कुनै दुर्घटना भने घटेको होइन। दुर्घटना यदि घटिहालेमा कसरी राहत र उद्धारमा जुट्न सकिन्छ भनेर गरिएको पूर्व तयारी हो यो। पाल्पामा जिल्ला विपद व्यवस्थापन समितिको आयोजनामा तीनवटै सुरक्षा निकायको सहकार्यमा मनसुनजन्य विपदका कारण घट्न सक्ने सम्भावित घटनाको प्रयोगात्मक अभ्यास गरिएको छ। जिल्ला स्थित नेपाली सेनाको the famous Mahendra दल गणको मुख्य प्राविधिक अगुवाईमा गरिएको अभ्यासमा भिरबाट लडेर घाइते भएकाको सुरक्षित उद्धार, खोला नदीमा बाढी आउँदा गरिने उद्धार, पहिरोमा परेकाको उद्धारदेखि उनीहरूको राहत र पुनर्स्थापनाको बारेमा नमुना अभ्यास गरिएको थियो। यस खालको पूर्व अभ्यासले प्राकृतिक विपदपछिको उद्धार र राहतलाई प्रभावकारी बनाउन सहयोग पुग्ने जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष प्रमुख जिल्ला अधिकारी आनन्द काफले बताउनुहुन्छ।
अब हामी यो मनसुनजन्य विपदको अवस्थामा छौँ। पाल्पा आफैमा पनि एउटा त्यसको जोखिमको जिल्ला पनि हो। त्यसैले अब सम्भव भए सकेसम्म त अब कामना गरौँ त्यो जुन विपदको घटना हो त्यो नघटोस्। घटिहाल्यो भने पनि आज जुन तपाईँहरूले प्रदर्शन गरेको जुन अभ्यास छ त्यो अभ्यासले एउटा जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्षको हिसाबले मलाई चाहिँ एउटा कन्फिडेन्स जागेको छ भने अब परिहाल्यो भने हामी त्यो अनुसार चाहिँ एउटा रेडिनेसमा रहेछौँ भन्ने कुराको जुन यहाँ तपाईँहरूको आजको अभ्यासले प्रस्तुत गरेको छ।
लुम्बिनी प्रदेशको पहाडी जिल्लाको रूपमा रहेको पाल्पामा बाढी, पहिरो, कटान, डुबानका हिसाबले अति जोखिममा रहेको छ। जिल्लाका चारवटै सुरक्षा निकाय र स्थानीय निकायदेखि विपद जट्ने घटनासँग सम्बन्धित रेडक्रस सोसाइटी लगायतका संघ संस्थाको समन्वयमा विपद प्रतिकारी योजना नै तयार गरी अगाडि बढेकोले जोखिम न्यूनीकरणमा टेवा पुग्ने बताउनुहुन्छ जिल्ला समन्वय समितिका सभापति टङ्कनाथ खनाल।
एउटा अभ्यासलाई सुसङ्गठित रूपबाट नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले जुन किसिमको विपदमा पनि कार्य गरेर देखाइराखेको थियो, आज तपाईँहरूले असल अभ्यासको पनि प्रदर्शन उच्च कोटिको रूपमा देखाइसक्नु भएको छ।
विपदजन्य घटनाको भय र त्रासमा रहेका प्रभावित क्षेत्रका नागरिकलाई यो खालको पूर्वाभ्यासले आत्मविश्वास बढाउनुको साथै हौसला समेत थपेको तानसेन नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष टुकप्रसाद भट्टराई बताउनुहुन्छ।
सुरक्षा निकायहरूको जुन देशको लागि पाउनुपर्ने जिम्मेवारी हरेक क्षेत्रबाट, हरेक कोणाबाट, हरेक एङ्गलबाट हामीले हेरिराखेका छौँ। ज्यानको प्रवाह नगरिकन डेमोन्स्ट्रेसनमा काम गर्ने सुरक्षा मित्र लगायत सम्पूर्ण हाम्रो यो सुरक्षा मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु।
यसरी गरिएको विपदजन्य घटनाको पूर्व तयारीले उद्धारमा केही समन्वयकारी भूमिका खेले पनि क्षतिलाई भने कम गरेको पाइँदैन। त्यसैले मनसुनजन्य घटनाको पूर्व सन्ध्यामा भन्दा यसलाई प्रभावित गाउँ टोल र समुदायमै पुगेर सुरक्षा र सतर्कताबारे सूचना र जानकारी दिन सकेको खण्डमा घटना नै नघट्ने सम्भावना देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
धेरै स्थानीय तहको भवन निर्माण नहुँदा भाडामै कार्यालयहरू सञ्चालन गर्दै आएका छन्। भवन अभाव हुँदा भाडामै करोडौं रकम खर्चिन पर्ने बाध्यता रहेको छ। तर गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयको भवन र छल्दी आधारभूत स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न गरेर सञ्चालनमा आएको छ।
गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालय भवन र छल्दी आधारभूत स्वास्थ्य चौकी भवनको एक कार्यक्रमका बीच इस्मा गाउँपालिकाका अध्यक्ष भगत सिंह खड्काले दुईवटा भवनबाट सेवा शुभारम्भ गर्नुभएको हो। वडाको आफ्नै भवन नहुँदा लामो समयदेखि भाडाकै घरबाट सेवा प्रदान हुँदै आएको थियो। वडा कार्यालय र स्वास्थ्य कार्यालयको आफ्नै भवन नहुँदा वर्षौंदेखि भाडामा लाखौं रकम खर्चिँदै आएकोमा अब भने बचत हुने भएको छ। आफ्नै भवनबाट प्रदान गरिने सेवा गुणस्तरीय र नागरिक मैत्री सेवा प्रदान गर्नुपर्नेमा सहभागीको जोड छ।
यही वडा कार्यालयबाट सेवा प्रारम्भ गर्न थालेका छौँ। यो सन्दर्भमा हामी इस्मा गाउँपालिका वडा नम्बर 2 वासी सम्पूर्ण आदरणीय बुवाआमा तथा दाजुभाइ बहिनीले गौरव गर्नै पर्छ।
छन्। यहाँबाट चाहिँ सर्भिस डेलिभरी क्वालिटीको हुन सकोस्, एकदम शीघ्र सर्भिस मतलब चाहिँ फास्ट ट्र्याकबाट सर्भिस दिने यो खालको चाहिँ परिपाटी विकास होस्।
यो भवनहरू पुरा भइसकेपछि त्यसलाई अझ मिठो सुरिलो आफ्नो कर्तव्य र दायित्व अझ बढी प्रभावकारी बनाउने तरिकाले तपाईहरू अगाडि बढ्नुहुनेछ।
वडा कार्यालय भाडामा बसेर सेवा प्रवाह गर्दा विभिन्न खालका समस्या हुने गरेकोमा आफ्नै भवनमा कार्यालय सञ्चालनमा आएसँगै सेवा प्रवाहमा प्रभावकारी हुने अपेक्षा लिएको छ।
नागरिकलाई छिटो छरितो प्रभावकारी सेवा प्रदान गर्नका लागि यहाँ विभिन्न चिजको आवश्यकता पर्ने हुन्छ, जस अन्तर्गत पहिलो कुरा पूर्वाधार हो, दोस्रो कुरा यसलाई व्यवस्थापन गर्ने अन्य व्यवस्थापनका कुराहरू जोडिन्छन्।
भवनको उद्घाटन गर्दै गाउँपालिकाका अध्यक्ष भगत सिंह खड्काले पालिकाले भाडामा लिने कुनै पनि कार्य बन्द गर्ने योजनामा रहेको बताउनुभयो।
भवनमा हामी सरिसकेपछि त्यो किसिमको दुःख अब हाम्रा नागरिकहरूलाई, हाम्रा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हुने छैन। हामीले यो आगामी आर्थिक वर्षदेखि अब श्रावणदेखि भाडाका धेरै चिजहरू हामीले प्रयोग गर्न नपरोस् भन्ने हाम्रो आफ्नो नीति रहेको छ।
वडा कार्यालय भवनको 92 लाखको लागतमा निर्माण भएको थियो भने छल्दी आधारभूत चौकी भवन 69 लाखको लागतमा निर्माण सम्पन्न भएको वडा अध्यक्ष लोकनाथ आचार्यले बताउनुभयो। वडाको सेवा सहज बनाउनका लागि सुविधा सम्पन्नयुक्त भवन निर्माण भएसँगै आम नागरिकले सहज रूपमा सेवा पाउनेमा अपेक्षा गरेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दार्चुलामा माध्यमिक शिक्षा परीक्षा एसई 2080 को नतिजाको समीक्षा गरिएको छ। समीक्षा कार्यक्रममा दार्चुलामा यस वर्ष एसई परीक्षामा 19.96% मात्रै उत्तीर्ण भएको शिक्षा विकास तथा समन्वय इकाइ दार्चुलाले जानकारी दिएको छ। जिल्लामा 13 जना विद्यार्थीले A+ GPA ल्याएका छन्। यस्तै 76वटा माध्यमिक विद्यालयले सहभागी भएकोमा 7 विद्यालयको नतिजा भने शून्य आएको छ। एसई नतिजाको विश्लेषणमा स्थानीय तहबाट शिक्षण सिकाइ सुधारका लागि अनुगमन नभएको, अधिकांश विद्यालयमा प्रधान अध्यापकको उपस्थिति नहुनु, शिक्षकले अध्यापनलाई प्राथमिकतामा नराखेका कारण नतिजा खस्केको जनाएको छ। यसका साथै अभिभावकको पनि जिम्मेवारी नभएको बताएका छन्। समयमै कोर्स पुरा नहुने जस्ता कारणले गर्दा नतिजा खस्किएको निष्कर्ष निकालिएको छ। यसैबीच प्रधान अध्यापक सङ्घ नेपालले जिल्लामा उत्कृष्ट नतिजा ल्याउने प्राविधिक तथा साधारण तर्फका 2 छात्र र 2 जना छात्रालाई नगदसहित सम्मान गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जोन बाइडेनले मानसिक स्वास्थ्यको चिन्ता सम्बोधनका लागि चिकित्सकको सिफारिसमा न्युरोलोजिकल परीक्षण गर्न तयार रहेको बताउनु भएको छ। आफ्नै पार्टीका नेताहरूले आउँदो चुनावको उम्मेदवारीलाई लिएर गरिएको चिन्ताका बीचमा उहाँले न्युरोलोजिकल परीक्षण गर्न तयार रहेको बताउनु भएको छ। राष्ट्रपति पदको लागि अर्को कार्यकालका लागि उम्मेद्वार रहेका बाइडेनले मानसिक स्वास्थ्य ठिक नभएको भन्दै चिन्ता व्यक्त भइरहेको छ। बाइडेनले आफू राष्ट्रपति कार्यकालमा रहँदा 3 पटक मस्तिष्क स्वास्थ्य जाँच गरेको र सबै नतिजा सकारात्मक रहेको पनि बताउनु भएको थियो। बाइडेनले आफू राष्ट्रपति पदको प्रतिस्पर्धाका लागि प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। साथै उहाँले एक कमजोर बहस प्रदर्शनपछि राष्ट्रपतिका लागि आफ्नो योग्यताको बारेमा चिन्तित र विरोध र अमेरिकी मतदाता समक्ष आफूलाई पुष्टि गर्न आवश्यक रहेको पनि स्वीकार गर्नुभएको छ। जुन 28मा पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको सिएनए पछिको बहसमा सहकर्मी नेताहरूले बाइडेनलाई राष्ट्रपति पदको प्रतिस्पर्धाबाट पनि पछि हट्न दबाब दिइरहेका छन्। अब आर्थिक समाचार। यातायात व्यवस्था कार्यालय लुम्बिनीमा यस वर्षमा राजस्वमा वृद्धि भएको कार्यालयका प्रमुख लक्ष्मण लम्सालले जानकारी दिनुभएको छ। आर्थिक वर्ष 2080-81मा 1.5 अर्ब राजस्व सङ्कलन भएको छ। 2 पाङ्ग्रे र 4 पाङ्ग्रे निजी तथा भाडाका साना गरी 7 लाख सवारी साधनले यस कार्यालयमा राजस्व बुझाउँदै आएका छन्। राजस्व सङ्कलनमा गत आर्थिक वर्ष 2079-80मा भन्दा 5%ले राजस्व सङ्कलनमा वृद्धि भएको जानकारी दिएको छ। जसमा सार्वजनिक सवारी साधनहरूमा केन्द्र सरकारले आयकर लिने हुँदा सो बापतको 58,81,54,000 राजस्व सङ्कलन भएको जनाएको छ भने बाँकी रकम लुम्बिनी प्रदेश सरकारको आम्दानीका रूपमा रहेको छ। यस कार्यालयमा राजस्व दाखिला र नवीकरणका लागि अनलाइन फारम मार्फत गर्ने गरिएको पनि जनाएको छ। यसको प्रभावकारिता पनि हुन नसकेको कार्यालयले जानकारी दिएको छ। गत वैशाखबाट लुम्बिनी प्रदेशमा पनि सवारी साधन अनलाइन मार्फत करिब 37,000 सवारी साधन प्रदेशको नाममा दर्ता भएका छन्। अब खेलकुद समाचार। कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 35 खेलका लागि 419 प्रतिस्पर्धाका रूपमा राखिएको छ। राष्ट्रिय खेलकुद परिषदको सन्दर्भमा आयोजित बैठकमा सो प्रस्ताव गरिएको हो।
राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले गण्डकी प्रदेशमा भएको 9औं राष्ट्रिय खेलकुदमा समावेश 36 खेलमध्ये प्याराग्लाइडिङ बाहेक 35 खेल प्रस्ताव गरिएको जानकारी दिनुभएको छ। राखेपले 10औं राष्ट्रिय खेलकुद आगामी मङ्सिर 2 देखि 9 गतेलाई प्रस्ताव गरिसकेको छ। त्यसअघि विभिन्न 6 खेलको प्रतियोगिताका लागि कार्तिक 27 गते नै सुरु गर्ने गरी प्रस्ताव गरिएको जनाएको छ। महिला फुटबल, उसु, पुरुष महिला बास्केटबल, जुडो, हकी, तेक्वान्डो खेल लगायत 10औं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन अगावै नै गर्ने प्रस्ताव पनि गरिएको छ। 10औं राष्ट्रिय खेलकुदका लागि सरकारले 69 करोड बजेट पनि सुनिश्चित गरिएको छ। अब मौसम समाचार। हाल गण्डकी, लुम्बिनी प्रदेशका थोरै स्थानमा तथा कोशी, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रधानमन्त्रीमा दाबी पेश, नयाँ प्रधानमन्त्रीको नियुक्ति र शपथ ग्रहण आइतबार हुने। सुदूरपश्चिम प्रदेशमा यस वर्ष मनसुनजन्य विपदबाट 2,33,000 जनसङ्ख्या प्रभावित हुने आकलन, बाढी तथा डुबानको उच्च जोखिम। पाल्पामा आएको वर्षाले जिल्लाका अधिकांश ग्रामीण सडक अवरुद्ध, स्थानीयदेखि सवारी साधनसम्मलाई चरम शास्ति। अमेरिकी राष्ट्रपति बाइडेनमाथि चुनावी प्रतिस्पर्धा बाहिरिन सहकर्मीको दबाव, राष्ट्रपति पदको प्रतिस्पर्धाका लागि प्रतिबद्ध रहेको बाइडेनको भनाई। र कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 35 खेलका लागि 419 प्रतिस्पर्धाको प्रस्ताव, सरकारद्वारा 69 करोड बजेट सुनिश्चित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।